राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको दैनिक राशीफल लिएर। 2081 साल ज्येष्ठ महिनाको 27 गते आइतबारको दैनिक राशीफल। मेष राशि, परिवारको तर्फबाट सहयोग मिल्नेछ। प्रेम सम्बन्ध सुमधुर बन्नेछ। राजनीतिक क्षेत्रमा भने झन्झट आइपर्ने देखिन्छ। दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्नेछ। कुनै समसामयिक विषयका बारेमा साथीहरूसँग छलफल गर्ने र गम्भीर भएर जानकारी बटुल्ने दिन हो। धार्मिक र सामाजिक प्रयोजनका काममा चासो बढ्ने समय छ। रमाइला गतिविधिमा आजको दिन व्यतीत हुनेछ। प्रतिभा र सिपको कदर हुनेछ। महत्त्वपूर्ण कार्य सम्पन्न हुनाले आत्मविश्वास बढ्नेछ। कडा परिश्रमको उत्कृष्ट नतिजा प्राप्त हुनेछ। तपाईको बोलीकै कारण काम बिग्रिने भएकाले बोल्दा ख्याल गर्नु राम्रो हुन्छ। शिक्षाको क्षेत्रमा प्रगति हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ। सहकर्मीहरूले तपाईको क्षमतामाथि विश्वास गर्न थाल्नेछन्। जुनियर स्टाफ र सहयोगीका भावनालाई बुझ्ने प्रयास गर्नुहोला। आजको शुभ अङ्क 6, राशि स्वामी मङ्गल, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान विष्णु। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, लगानीको क्षेत्रमा हिम्मत गरेमा घाटा हुने छैन। व्यापारमा फाइदा हुने योग छ। साथीको साथ रहनेछ। नयाँ ठाउँको भ्रमणले दिन रमाइलो बन्नेछ। एक्लै हुनुहुन्छ भने अब निराश हुनु पर्दैन। आज त्यस्तो व्यक्तिसँग चिन्जान हुनेछ जसले तपाईको मनभित्रको उजाड फुलबारीलाई रङ्गीन बनाउन सक्छ। तर आज कुभावना र अन्याय गर्नबाट जोगिएको जाति हुन्छ। धन लक्ष्मी योग परेको छ। गुम्न लागेको धन हात लाग्नेछ। खातापातालाई दुरुस्त बनाइनेछ। उड्ती र सापटीको हिसाब मिलान गर्न सकिन्छ। कतै अड्केको वा लगानीमा रहेको धन प्रतिफल पाउन सक्नुहुन्छ। आजको शुभ अङ्क 5, राशि स्वामी शुक्र, शुभ रङ कलेजी, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यो मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, तपाईलाई धेरै साथीभाइले सहयोग गर्नेछन्। विदेशमा भन्दा स्वदेशमै गरेको लगानीबाट फाइदा हुने देखिन्छ। आफन्त र प्रियजनसँग भेटघाट हुनाले आनन्दित भइनेछ। जीवनसाथीलाई प्रसन्न तुल्याउने प्रयास गर्नुहोला। प्रसन्नतामा अझ वृद्धि हुनेछ। साबित गर्ने दिन हो। नौलो विषयको जानकारी लिएर प्राज्ञिक क्षमतालाई तिखार्ने अवसर मिल्नेछ। मनमा उत्साह बढ्नेछ। शिक्षा क्षेत्रमा उत्कृष्ट नतिजा प्राप्त हुनेछ। परिवारको सहयोग मिल्नेछ। निर्णय क्षमतामा निखार आउनुका साथै कार्यक्षेत्रमा सरलता आउने तथा मनमा रचनात्मक क्षमताको विकास हुने राम्रो दिन छ। पहिचान दिलाउन तथा कलात्मक भावनालाई प्रस्फुटन गर्ने समय अनुकूल देखिन्छ। आजको शुभ अङ्क 4, राशि स्वामी बुध, शुभ रङ सिमरिक, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, झुटा आरोप लाग्ने जोखिम छ। विरोधी जमात सक्रिय भएकाले सचेत हुनुपर्छ। परिवारभित्र शङ्का बढ्नेछ। कुनै व्यक्तिगत समस्या आइपर्नाले कार्यक्षेत्रमा खट्ने अनुकूलता मिल्दैन। कामको चाप बढ्नाले सहयोगी कर्मचारी र हाकिम रुष्ट हुन सक्छन्। कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने दिन हो। अझ साँझ पख मन हताश र भावुक बन्न सक्छ। आज ठूलो योजना नबनाउनु राम्रो हुन्छ। पेसा वा व्यवसायमा मन्दी छाउने तथा मनमा भारीपन र शरीरमा थकानको अनुभूति हुने दिन हो। त्यस्तै बसाई वा कार्यमा परिवर्तनको धारणा समेत उब्जनेछ। आजको शुभ अङ्क 3, राशि स्वामी चन्द्रमा, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम हो। इष्टदेव रहेका छन् भगवान गणेश। ओम गणेशाय नमः यो मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, वैदेशिक क्षेत्रमा उन्नति हुनेछ। परिवारको सल्लाह लिएर अगाडि बढ्नु राम्रो हुनेछ। प्रेम सम्बन्ध सुमधुर बन्नेछ। समाज सेवाको अवसर प्राप्त होला। कुनै प्रस्तावमाथि विचार विमर्श हुने दिन हो। आजको त्याग र साधनाबाट भविष्य सुदृढ बन्नेछ। खर्चमा कटौती गरेर भए पनि लगानी गर्नु राम्रो हुन्छ। व्यक्तिगत प्रतिष्ठाका लागि अझ धेरै खट्ने समय हो। पारिवारिक उन्नतिका लागि कुनै नवीन कार्यको शुभारम्भ हुनेछ। धेरै मानिसले प्रशंसा गर्नेछन् तपाईँको। शिक्षाको क्षेत्रमा फाइदा हुनेछ। कमी कमजोरी र असफलताहरू पन्छाउँदै क्षमता अनुरूप परिश्रम गर्न पर्ने दिन हो। लक्ष्यप्रति केन्द्रित भएर लागि परेमा ठूलो सफलता पाउने दिन रहेको छ। आजको शुभ अङ्क 2, राशि स्वामी सूर्य, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ।
मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। नयाँ वर्ष सुरु हुन आँटेको छ, नयाँ वर्ष हाम्रो नजिकै आइपुगेको छ। नयाँ वर्ष सुरु हुनुभन्दा पहिला एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईँका हात हेरेर पनि हामी तपाईँको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईँले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन।
कन्या राशि, शिक्षाको क्षेत्रमा सुधार हुनेछ। स्वास्थ्यमा देखिएको समस्यामा सुधार आउनेछ। परिवारको मर्म नबुझ्दा खटपटी बढ्नेछ। प्रेम सम्बन्ध सुमधुर बन्नेछ। घरायसी रमझम र कामधामबाट फुर्सद निकाल्न सकिँदैन। कामकाजी महिलाले कार्यक्षेत्रमा उन्नति गर्नेछन्, तर पनि पारिवारिक जिम्मेवारी बढिरहने समय हो। कुनै नयाँ विषयवस्तु वा प्राविधिक ज्ञानले आकर्षण गर्ने समय छ। परिश्रम गर्ने छात्रा छात्राले उत्कृष्ट परिणाम प्राप्त गर्नेछन्। कर्तव्यप्रति सचेत हुने तथा जिम्मेवारी बोध हुने राम्रो दिन छ। अधिकारका लागि सङ्घर्ष गर्नुपर्ने दिन रहेको छ। सरकारी कामका माध्यमबाट लाभ लिन सकिनेछ। अझ समाज सेवा वा राजनीति नै कार्यक्षेत्र हो भने मान सम्मान पाउन सक्नुहुन्छ। आजको शुभ अङ्क 1, राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। तुला राशि, कुरा काट्ने साथीभाइ सक्रिय रहनेछन्। साथीहरूसँग व्यवहार गर्दा सचेत हुनुपर्नेछ। प्रेम सम्बन्ध सुमधुर बन्नेछ। रोमान्टिक जीवनभन्दा यति बेला घर परिवार र अभिभावक महत्त्वपूर्ण बन्न सक्छन्। भावनालाई नियन्त्रण गरी कुराकानी गर्ने र पार्टनरलाई फकाउने प्रयास गर्नुहोला। शत्रु वा प्रतिद्वन्द्वीको चाकरी गरेर आफ्ना स्वार्थ पूरा गर्नुपर्ने बाध्यता देखिन्छ। आज कारणवश लुक्नुपर्ने वा
मोबाइल स्विच अफ गर्ने समय सिर्जना हुनेछ। कम्युनिकेसन, विज्ञापन वा मार्केटिङ आदिले कारोबारमा सफलता दिलाउनेछन्। काम गर्नु अगाडि विवेक प्रयोग गर्नु राम्रो हुन्छ। लगानी र श्रम भएमा शिक्षामा प्रगति हुनेछ। स्वास्थ्यमा सुधार हुने दिन छ।
अरूका नकारात्मक कुरामा ध्यान नदिई आफ्नो काममा मात्र ध्यान दिने दिन रहेको छ। आजको शुभ अङ्क 3, राशि स्वामी शुक्र, शुभ रङ सेतो, शुभ दिशा उत्तर हो। इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यो मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, सामाजिक र पारिवारिक क्षेत्रमा सफलता मिल्नेछ। परिवारसँगको सम्बन्ध सुधार हुनेछ। प्रेम सम्बन्ध सहज बन्नेछ। परीक्षा नजिकै आएको छ भने हरेक कुरा र योजनालाई सार्वजनिक नगर्नुहोला, नत्र तपाईको प्रयास र मेहनत खेर जान सक्छ। मित्र र परिवारसँग सम्बन्धित भावनाले तपाईलाई चिन्तित बनाउन सक्छ। त्यस्तै अप्ठ्यारो र झन्झटिलो मार्गमा अघि बढ्ने समय हो, तर जोखिम र सङ्कट मोल लिएर गरेको कामको परिणाम लाभदायी हुन सक्छ। यन्त्र वा उपकरणको प्रयोगमा सावधान हुनुपर्छ। साथीबाट विरोधका आवाज सुन्नुपर्ने हुन सक्छ। मन अशान्त हुनेछ। विवाद वा लफडामा पनि पछि नहट्नुहोला। समस्या परेमा सिनियर कर्मचारीको सहयोग लिनु बेस हुन्छ। आजको शुभ अङ्क 2, राशि स्वामी मङ्गल, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम हो। इष्टदेव रहेका छन् भगवान सूर्य। ओम सूर्याय नमः यो मन्त्रलाई 12 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। धनु राशि, राजनीतिक क्षेत्रमा तपाईको प्रयास सफल होला। कृषि र फलफुलको क्षेत्रमा गरेको लगानीबाट फाइदा हुनेछ। कार्यक्षेत्रमा उच्च सफलता मिल्नुका साथै कल्पना र भावनामा केन्द्रित हुने तथा आत्मरतिमा भुलिने समय छ। तर अहिले जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुन्छ। अप्ठ्यारो समयलाई समेत सहज बनाउन सकिनेछ। तर आज कार्यक्षेत्रबाट फुर्सद निकालेर आनन्द र मस्तीमा भुलिने समय हो। सामाजिक क्षेत्रमा सम्मान प्राप्त हुनेछ। परिवारमा रमाइलो भेटघाट हुनेछ। दिन रमाइलो हुने योग रहेको छ। घर परिवारको आँखा छलेर पार्टनरलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ। तर कसो कसो भेटघाट, मनोरञ्जन र घुमघामको मेसो मिल्ने दिन रहेको छ। आजको शुभ अङ्क 1, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान नारायण। ओम नारायणाय नमः यो मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मकर राशि, विरोधका आवाज सुन्नुपर्ने हुन सक्छ। तर्क नगरी कर्तव्य पुरा गर्नु राम्रो हुन्छ। सामाजिक क्षेत्रमा सेवाको अवसर प्राप्त हुनेछ। परिवारमा मेलमिलाप हुनेछ। मौसमी रोगको सामान्य जोखिम छ। सचेत हुँदै कार्यक्षेत्रमा खट्ने समय हो। व्यक्तिगत प्रतिष्ठा र सम्मान पाउन सकिनेछ। ऊर्जा, ग्यास, इलेक्ट्रिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीका लागि राम्रै दिन रहनेछ। तर पनि मस्तिष्कलाई आराम हुने समय छैन। सञ्चित धन खर्च हुने दिन छ। दैनिक कामहरू सजिलै सम्पन्न हुनेछन्। होच्याउने, हेला गर्ने र कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। तथापि झगडा र कलहबाट टाढिएको जाति हुन्छ। आजको शुभ अङ्क 9, राशि स्वामी शनि, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः यो मन्त्रलाई मात्र 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, परिवारसँगको सम्बन्ध सुमधुर बन्नेछ। सन्तान वा भाइ बहिनीका लागि केही रकमको व्यवस्था गर्नुपर्ने समय हो। बुद्धि र विवेकले काम नगर्नाले पनि केही व्यवहार बढ्ने सम्भावना देखिन्छ। छोराछोरीले काममा सघाउनेछन्। दैनिक कामबाट फाइदा नै हुनेछ। थोरै भए पनि दिगो लाभ हुने कुनै कामको थालनी हुन सक्छ। झुटो आरोप लाग्न सक्छ। मन अशान्त हुनेछ। यात्रामा अवरोध हुने देखिन्छ। शनि अनुकूल भएमा
सफलता मिल्नेछ। सामाजिक लगानी फस्ने जोखिम देखिन्छ। जीवनसाथी र छोराछोरीको क्रियाकलापमा चिन्ता बढ्नेछ। आज नेटवर्किङ र सामाजिक सञ्जालमा पनि सक्रियता बढ्न सक्छ। आजको शुभ अङ्क 8, राशि स्वामी शनि, शुभ रङ निलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मीन राशि भएको जोगाउने दिन हो। धनको भन्दा मान प्रतिष्ठा र इज्जतमा धावा पुर्याउने साथी सक्रिय छन्। व्यवहार गर्नु अगाडि सचेत बन्नुपर्छ। परिवारबाट अप्ठ्यारो समयमा साथ मिल्नेछ। आक्रामक व्यवहारका कारण आफन्त वा शुभचिन्तकमा गलत प्रभाव पर्न सक्छ। मित्रहरूद्वारा समेत तपाईको क्रियाकलापको आलोचना हुन सक्छ। त्यसैले क्रोध र उद्वेगमा नियन्त्रण गर्दै व्यवहारिक र अनुशासित छवि प्रस्तुत गर्नुहोला। पेशागत र व्यावसायिक समय राम्रै देखिन्छ, तर आज घर परिवारलाई पनि केही समय छुट्याउनुहोला, नत्र आपसी विचार विमर्शमा खाडल सिर्जना हुनेछ। बोल्न नजान्दा अप्ठ्यारोमा पर्ने जोखिम देखिन्छ। सँगी साथी र विश्वास पात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्नेछन्। व्यक्तिगत जीवनका बारेमा बढी खुलस्त हुनु राम्रो मानिँदैन। आजको शुभ अङ्क 7, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् लक्ष्मीनारायण। ओम लक्ष्मीनारायणाय नमः यो मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले आज तपाईको आइतबारको राशिफल, तपाईको दैनिक राशिफल मेष राशिबाट सुरु गरेर मीन राशिसम्म लगातार हामीले वाचन गरेर तपाईलाई सुनाइसकेका छौँ। तपाईको राशिले आजको दिन तपाईलाई जस्तो बताए पनि तपाई आफ्नो इष्टदेवको नाम लिएर अगाडि बढ्नुहोला, सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। अझै पनि तपाईले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन या नयाँ साथीहरू जोडिनु भएको छ भने तपाई सबैलाई दुई हात जोडेर निवेदन गरेको छु, सबैले हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सबैको माझमा पुर्याउन र हाम्रो आत्मबल र हाम्रो हौसला बढाउन सहयोग गरिदिनुहोला। यो भिडियो तपाईलाई कस्तो लागेको छ जस्ताको तस्तै कमेन्ट गरेर हामीलाई सही र सटिक सल्लाह र सुझाव दिनुहोला। हामी तपाईको सही र सटिक सल्लाह र सुझावलाई मनन गरेर हाम्रो यो कार्यक्रमलाई परिमार्जित गर्दै लैजानेछौँ। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सबैको माझमा पुर्याइदिनु होला। जसले सब्सक्राइब गरिसक्नु भएको छ, जसले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नु भएको छ, सबैलाई साधुवाद र धन्यवाद भन्दै तपाईको सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना गर्छु। हस्त, राधे राधे, शुभ दिन।